आज म तपाईहरुलाई ढलान गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। अब हामीले ढलान गर्ने त भन्छौँ, तर हामीले ढलान गर्दाखेरि चाहिँ केही कुराहरूलाई चाहिँ ध्यान पुर्याएन भने चाहिँ तपाईले गरेको ढलान चाहिँ बिग्रिन्छ अथवा चाहिँ तपाईको ढलान चाहिँ हुनुपर्ने जति मजबुत हुँदैन। त्यस कारणले गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ सुन्नु है त। अब सबैभन्दा सुरुमा तपाईले चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको कुन ठाउँमा चाहिँ तपाईले चाहिँ ढलान गर्दै हुनुहुन्छ त्यो आधारमा तपाईले चाहिँ मसलाको सही अनुपात चाहिँ मिलाउनु पर्ने हुन्छ। तपाईले चाहिँ स्ट्रक्चरल एलिमेन्टमा चाहिँ ढलान गर्दै हुनुहुन्छ कि अथवा चाहिँ तपाईले चाहिँ पिसिसीमा अथवा तपाईले चाहिँ भुइँ ढलान गर्दै हुनुहुन्छ कि, यो कुराहरू चाहिँ तपाईहरुले विचार गर्नुपर्ने हुन्छ। र त्यही आधारमा चाहिँ त्यसको जस्तो स्ट्रक्चरल एलिमेन्टको लागि छुट्टै मसलाको रेसियो हुन्छ, त्यसै गरी तपाईको पिसिसी को लागि अथवा चाहिँ तपाईको नर्मल आरसीसी भुइँ ढलानहरूको लागि चाहिँ छुट्टै छुट्टै रेसियो हुन्छ। त्यो कुराहरूको चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को ध्यान दिनुपर्ने कुरा भनेको निर्माण सामग्रीको प्रयोग नै हो। तपाईले चाहिँ कस्तो खाले गुणस्तरको निर्माण सामग्री प्रयोग गर्नुहुन्छ त्यही आधारमा नै तपाईको कङ्क्रिटको फाइनल स्ट्रेन्थ चाहिँ आउने हो। त्यस कारणले गर्दाखेरि तपाईहरुले सामान पनि छनौट गर्दाखेरि ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यसै गरी तपाईले बनाएको ढलान मसला जुन हुन्छ त्यसलाई चाहिँ तपाईहरुले सकेसम्म 30 देखि 35 मिनट 40 मिनटको आसपासमा चाहिँ प्रयोग गरिसक्नुपर्ने हुन्छ। जब तपाईले चाहिँ कङ्क्रिटको धुलो मसलामा पानी मिसाउनुहुन्छ त्यस पछाडि चाहिँ तपाईको चाहिँ त्यो सिमेन्ट भएको कारणले गर्दाखेरि बिस्तारै सेट हुन सुरु गर्छ र तपाईको सिमेन्टको इनिसियल सेटिङ टाइम नै आधा घण्टा अथवा 30 मिनट भएको हुँदाखेरि चाहिँ त्यति बेलाको समयसम्म तपाईले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसभन्दा पछाडि तपाईले प्रयोग गर्नुभयो भने चाहिँ तपाईको त्यो कङ्क्रिटले चाहिँ स्ट्रेन्थ गेन गर्न सुरु गरिसकेको हुन्छ, भनेको त्यसमा हाइड्रेसन प्रोसेस चाहिँ भइसकेको हुन्छ टेक्निकल्ली भन्नुपर्दाखेरि। तर तपाईले त्यसमा बिस्तारै फेरि पानी मिसाउँदै गिलो बनाउँदै प्रयोग गर्नुभयो भने चाहिँ त्यसले पाउनुपर्ने जति हो फाइनल स्ट्रेन्थ त्यति चाहिँ प्राप्त गर्न सक्दैन, अथवा चाहिँ तपाईको ढलान गरिसके पछाडि त्यसमा एक दुई दिन पछाडि चाहिँ अलि बढी क्र्याक्सहरू आउन सक्ने, फुट्ने हैन, राम्रोसँग सेट नहुने जस्ता प्रब्लमहरू चाहिँ देखा पर्न सुरु गर्छ। त्यस कारणले गर्दाखेरि तपाईले चाहिँ मसला बनाएको आधा घन्टादेखि 40 मिनटको आसपासमा चाहिँ प्रयोग गरेर सकिसक्नुपर्ने हुन्छ। अब त्यसै गरी तपाईले बनाएको मसलालाई ढलान गर्ने ठाउँमा हाल्नलाई तपाईले त्यस्तै 1 देखि 1.5 मिटरको उचाइबाट मात्र तपाईले कङ्क्रिटको मसला चाहिँ खसाउनु पर्ने हुन्छ। जस्तो अब हामीले तलको तल्लामा चाहिँ मसला बनाएर माथिल्लो तल्लामा चाहिँ क्रेनको मार्फतबाट अथवा चाहिँ तपाईको जिपरको मार्फतबाट चाहिँ लगेको हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ माथिबाट खसाल्ने बेलामा चाहिँ हामीले प्रोपर हाइट चाहिँ मेन्टेन गर्न सकेनौँ भने तपाईको त्यहाँ प्रयोग गरिएको गिट्टी चाहिँ सेग्रेसन भएर चाहिँ आउट हुन थाल्छ र एक ठाउँमा चाहिँ गिट्टी गिट्टी र अर्को ठाउँमा चाहिँ तपाईको चाहिँ सिमेन्ट र बालुवा मात्र हुने कारणले गर्दाखेरि पनि तपाईको चाहिँ ढलान चाहिँ बिग्रिन जान्छ। त्यस कारणले तपाईले यो कुरामा पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी अब तपाईले अर्को कुरा भनेको तपाईले ढलान गर्दाखेरि चाहिँ हामीले चाहिँ भाइब्रेसन मसिन लगाउने गर्छौँ। तपाईले चाहिँ कुन ठाउँमा चाहिँ ढलान गर्दै हुनुहुन्छ अथवा चाहिँ तपाईले चाहिँ कस्तो खाले कुन डिजाइन मिक्सको चाहिँ ढलान गर्दै हुनुहुन्छ त्यही आधारमा तपाईले भाइब्रेसन पनि दिनुपर्ने हुन्छ र भाइब्रेसनको पनि तपाईको चाहिँ निश्चित टाइमिङ हुन्छ, तपाईको 10 सेकेन्डदेखि 30 सेकेन्डसम्मको अथवा त्योभन्दा बढी चाहिँ टाइम जति छ त्यो आधारमा चाहिँ तपाईले तपाईको मसलाको मिक्स रेसियो कति छ त्यो आधारमा तपाईले चाहिँ भाइब्रेसन पनि दिनुपर्ने हुन्छ। र यदि तपाईले राम्रोसँग भाइब्रेसन दिनु भएन भने चाहिँ तपाईकोमा चाहिँ त्यो राम्रोसँग चाहिँ सेट हुँदैन, जसले गर्दाखेरि पछि तपाईको ढलान चाहिँ कमजोर हुन जान्छ। र अन्तिम कुरा भनेको तपाईले ढलान गरिसके पछाडि ढलान गरेको भोलिपल्ट अथवा पर्सिपल्ट 24 घण्टाभन्दा पछाडि तपाईले चाहिँ राम्रोसँग क्युरिङ गर्नुपर्ने हुन्छ। जस्तो तपाईको अब स्ट्रक्चरल एलिमेन्ट छ भने त्यसलाई त्यही अनुसारको क्युरिङ गर्नुपर्छ, त्यसै गरी तपाईको पिसिसी छ भने त्यसै अनुसार नै तपाईले चाहिँ क्युरिङ गर्नुपर्ने हुन्छ। र क्युरिङ गर्नको लागि पनि हामीले अघिल्लो भिडियोहरूमा भनिसकेका छौँ कुन चाहिँ एलिमेन्टको कति दिनसम्म चाहिँ क्युरिङ गर्नुपर्छ भन्ने तपाईहरुले त्यो भिडियोमा पनि गएर हेर्न सक्नुहुन्छ। र यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो page rise of design and कन्स्ट्रक्सनलाई follow गर्दै गर्नुहोला है त।